ए गोठालेको यस्तै हो जुनी, यस्तै हो जुनी, घाँस दौराइ र ठगु नगरी
दाई किमलाल र भाउजू फुन्दा गोठालो जोडी हुन्।
के अरे त्यहाँ?
यति रमाइला गोठालो जोडीको भिडियो हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ?
म त गीतै आउँदैन के बाबु भयो।
उठा न उठा एउटा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
बुढोले सुत्यो, बुढोले।
सर चट।
गोठालोहरू भैँसीका पाडापाडीसँगै एकै गोठमा सुत्छन्। त्यही भान्सा त्यही बिस्तारा हुन्छ। यो भिडियोलाई धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर गरिदिनु अनि एउटा लाइक पनि कृपया भिडियोलाई गरिदिनु है।
बजारको दालभन्दा त यही मस्याङ मिठो हुन्छ नि। के खुवाउने त हजुरहरूलाई खै? कुखुरा काट्न कुखुरा छैन, भैँसी खानुहुन्न।
भैँसी त खाइन्थ्यो होला भाउजू, काटेर एउटा तर लाइन सकिन्न,
सकिन्न।
फेरि रगो लिएर जा सर भन्ने होला।
लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पस गाउँका गोठालो जोडीले जंगलमै बसेर भैँसी पालेका छन्।
आफ्नो गुजाराहरू चलाइराखेकै छ। छोराछोरी पनि पढायो हुर्कायो, चारवटा छोरा एउटा छोरी हो मेरो। अब सब पढायो हुर्कायो, आइए बिएसम्म पढायो यही गोठको इन्कमले। अब ठिकठिकै भनौँ सर। अब हुनु त अर्को जस्तो डाक्टर पाइलट पढाउन त हामीले सकेन, तर गोठाले स्तर अनुसारको थोरै पढायो।
हामी झमक्क साँझ पर्ने बेला फुन्दा र किमलालको गोठमा पुग्यौं।
दाल छैन, मस्याङ पकाउँदै हो।
दाल भातमा दालै हुन्छ,
दाल भातै गोठमा के पाउँछ र सर खै?
भैँसीको गोठमा दुध होला।
दुध छ, दही मही त्यति हो, अरू त के।
दुध छ।
भाउजू फुन्दा बेलुकाको खाना पकाउने तर्खरमा हुनुहुन्छ।
ल भाउजूले हामीलाई साँझ पख चिया पकाएर तातो चियाले स्वागत गर्न थाल्नुभयो।
हजुर
दुध चिया खाने भाउजू है।
हजुर हजुर हुन्छ।
अब भैँसी गोठमा आइसकेपछि साँझको बेला
हजुर आउँछ आउनुहुन्छ भनेर दुध राखेको छु नि मैले।
बाउलङ्ग्याला
दुध चिया खाने।
हजुर।
दाई किमलालले हामीलाई भैँसी चिनाउन थाल्नुभयो।
यिनीहरू अब नाम कोही ऊ त्यो डाली हो, ऊ माथि पनि छ, ऊ त्यहाँ पनि यो त्यो ठाडी हो, यो कण्ठा, त्यो घुमाइ। त्यो सानोहरूको त नाम राखेको पछि बिहा नाम राखेको छ।
सब बिहासी राखिन्छ है न।
हजुर अहिले
यो चाहिँ दाईको दरबार गोठ जे भने पनि यही हो।
हजुर त्यो दरबार माथि अब यो अस्थायी गोठ हो, यो हिउँदको लागि माथि पुरै टिनले छाएको छ तिनवटा।
लिसियो त हजुर। ल
खोर्सानी खाने सर?
खुर्सानी नि दिसियो।
खोर्सानी दिस्यो लिस्यो।
जंगलमै बसेर भैँसी पाल्ने गोठालोको भान्सा कस्तो हुन्छ होला? आजको भिडियोमा हामी गोठको भान्सा दर्शकहरूलाई देखाउँछौँ।
गोठको भाँडो त यस्तै हो यी,
गोठको भाँडो, अर्ग्यानिक भाँडो।
अर्ग्यानिक भाँडो हो।
यो भात हो, दाल छैन, मस्याङ पकाउँदै हो।
दाल भातमा दालै हुन्छ।
दाल भात गोठमा के पाउँछ र सर? खै
भैँसीको गोठमा दुध होला।
दुध छ, दही मही त्यति हो, अरू त के घिउ।
दुध छ।
कति छन् दाइ भैँसी अहिले
भैँसी अहिले 44वटा छ, सानो ठुलो।
है?
हजुर
गोठमा बस्ने चाहिँ बुढाबुढी नै हो।
हजुर, प्रायः म हो, बुढी कहिले काहीँ हेल्प गर्न आउँछ। अब घर पनि बस्नुपर्छ फेरि, त्यही भएर। बाख्रा तिनवटा छ।
बाख्रा तिनवटा सानो सानो अर्कोले दिएको दियो भने।
अर्को बराबर त्यो जाम्ले रहेछ, त्यही भएर यहाँ त दुध छ, दुध अलिअलि खानुदे, माउसँग दुधले पुगेन भनेर मलाई उहाँ श्रीमतीलाई दिएको रहेछ, त्यही भएर बुढीलाई।
भाउजू, अनि अब बुढा भैँसी लिएर जङ्गल पसेपछि तपाईँको काम चाहिँ के हुन्छ त घरमा?
घरमा खेतीपाती यसो अलिअलि धान रोप्ने, कोदो रोप्ने, मकैहरू छर्ने, कहिले बच्चाहरू हेर्ने, त्यही हो।
खेतीपाती होइन, घरको काम नहुँदाखेरि गोठतिर त जान्छ, नै त प्रायः मै हो धेरै बस्ने
तल आएपछि धेरै जस्तो बस्नै पर्छ।
तल।
बुढाबुढी सँगै भइन्छ।
हजुर
ल, कता कता छन् दाइ भैँसीहरू अहिले राति?
अहिले राति यहाँ छ होला,
कता कता बसेछन्
25-30वटा छ होला यहाँ बाहिर।
है?
हजुर,
देखाइदिनु त कता कता छन्।
ए यता
यहीँ रहेछ एउटा है।
यसरी बेलुकाको सुतिराखेको सब
टाढा टाढासम्म छन् होइन?
तल हुनेछ।
के के नामका भैँसी छन् दाइ?
नाम यसको काशी हो।
यो किन काशी यसको नाम चाहिँ?
काशी भनेको सानोलाई भन्छ क्या, राम्रोलाई।
ए यो काशी हो।
यो काशी पाडाहरू यसको नाम राखेको छैन, अब बिहापछि नाम राख्ने हो यिनीहरूको। यसको गोरी, हजुर, सिङ एउटा गएको छ यसको।
यो गोरी भइन्, यिनको सिंह छ।
अनि यसको यो दुइटाको कोजेरे,
कोजोरे,
सानोलाई कोजेरे भन्छ कि यसलाई।
कोजोरे। बस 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 कोजोरे बस। यिनीहरूलाई त यहाँ डिस्टर्ब पो भयो है।
हजुर,
होइन, त्यो अर्को त्यो ठुलो सिंह भएको बाङ्गे
त्यो बाँगे, यो झल्ली,
झल्ली झल्ली झल्ली
ऊ त्यो सानी,
सानी रहेछ यता।
हजुर, सुतिराखेको छ सबै। यो काली, उता उतै भइन्छ।
माथि माथि छ।
त्यो छेउको काशी हो, ऊ त्यो छेउको। यिनीहरू अब नाम खोइ, ऊ त्यो डाली हो, ऊ माथि पनि छ, ऊ त्यहाँ पनि। ऊ त्यो ठाडी हो, ऊ त्यो घुमाइ। त्यो सानोहरूको त नाम राखेको पछि बिहा नाम राखेको छ।
सब बिहासी राखिन्छ है नाम।
हजुर, अहिले
यो चाहिँ दाईको दरबार गोठ जे भने पनि यही हो।
हजुर, त्यही दरबार माथि अब यो आस्थाई गोठ हो। यो हिउँदको लागि माथि पुरै टिनले छाएको छ तिनवटा।
ल भाउजूले हामीलाई साँझ पख चिया पकाएर तातो चियाले स्वागत गर्न थाल्नुभयो।
हजुर
दुध चिया खाने भाउजू है।
हजुर हजुर हुन्छ।
अब भैँसी गोठमा आइसकेपछि साँझको बेला
हजुर आउनुहुन्छ भनेर दुध राखेको छु नि मैले।
बाउला
दुध चिया खाने।
हजुर
आइन त तर के त तर चाहिँ मैले
के के को पोको निकाल्नु भयो भाउजू?
हजुर, चिनी चिनी चियापत्ती त हाम्रो लोकलै हो, गाउँघरको।
औ नागला औ ल ल ल ल ल ल ल ल।
चिया पाक्दैछ,
त्यो भएको उता हुन्छ नि
चिया पकाउँदै हुनुहुन्छ भाउजूले। त्यो के भाउजू दाल?
यो मस्याङ सर।
मस्याङको के भन्छ, दालै भन्छ होइन?
हजुर, दालै जस्तो।
दालै हो,
आज हाम्रो खाना मस्याङको दाल
मस्याङको दाल।
अनि मधेसको चामल।
लोकल पनि मिसाएको छ अलिअलि।
भाउजू हाँस्दाखेरि कति राम्रो देखिने होइन?
अब दाँत सबै झऱ्यो सर, अब त बुढी भयो नि।
साह्रो राम्रो बस होइन, किन बुढी हुन्छ र? कहाँ हजुरको माइत?
भारते।
कता पर्छ भारती भनेको?
भारते भोटडार पारी।
ए भोटेवटा चिने।
भोटडार त चिन्नु होला नि। हजुर,
ए अघि दाइले गोर्खा नजिक भन्नुभएको होइन त?
गरेर नजिक पर्छ हजुर, त्यहाँदेखि चिबी त नजिकै पर्छ नि त।
के नजिक हो अब भारतेबाट पारी राइनस, राइनसदेखि उता पो बल्ल गोर्खा चेपे।
अँ त नि, चेपे खोला कटेसी पो बल्ल गोर्खा आउँछ होइन?
गोर्खा हजुर,
भनेपछि त तपाईँको त त्यो राइनस जाने बाटोभन्दा पनि यतै पर्यो, यतै पर्यो।
यतै भारते, यता राइनस पारी, भारते यता वारी।
राइनस जानलाई त त्यो कुन खोला अरे, कुन ठाउँबाट? पुम्दी के अरे
पाउँदी के अरे तल पाउँदीबाट
पाउँदी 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 तर जानुपर्छ हजुर।
पाउँदीबाट जानु पर्यो होइन? पाउँदी तरेर जानु पर्यो। अनि यहाँ कसरी आउनुभयो त उहाँको मान्छे?
यहाँ नि मान्छेहरू थुप्रै छ नि।
लभ म्यारेज त होइन होला त?
त्यस्तै हो। अब धेरै जसोले क्याम्पसमा धेरै आएको के हुन्छ होइन,
लिली आविन्ने भन्दाखेरि
तर त्यस्तो त होइन। त्यतिखेर फोन पनि थिएन के अरे तिमीले, तर इष्ट नाताबाट भयो जोडिएको।
जुरेको भनौँ न, कहाँ लेखेको छ त्यहीँ हुने त हो होइन भाउजू?
त्यही हो बाबु।
कति हुनुहुन्छ छोराछोरी?
मेरो चारवटा छोरी एउटा छोरा, अझ चारवटा छोरा एउटा छोरी।
हजुर। किन हो त नि छोराछोरी नि बिर्सिने होइन,
अनि तिनवटा छोरीको तिनवटा
छोराको तिनवटा नाति।
सबै ठुल्ठुलै भइसक्यो होला नि।
छोरीको त 12 क्लियर गरेर अहिले त्यतिकै बसिरह नानी। अनि बाबु 10मा छ, अनि कान्छी 8मा छ।
पोखरामै,
ठुलो छोराको सानो चाहिँ 3मा छ, ठुलो चाहिँ 8मा छ सर।
भनेपछि अब
माइलाको सानो छ 2 वर्षको,
माइलाको सानो बल्ल 2 वर्ष भयो पुसले
छोराछोरी हुर्केर नाति नातिना हुर्काउने पालो अहिले चलिरह।
पालो। हजुर
ठिक हो। फेरि छोराछोरीको भन्दा नाति नातिनाको धेरै माया लाग्छ अरे है।
हजुर, साइलाको पनि छ नि छोरी एउटा फेरि।
यो साइला पनि छ, काठमाडौँ छ अहिले, काठमाडौँ पढ्छ साइलाको त।
त्यो खरा यदि बत्ती सय अच्छा बत्ती सय त
चिनी महँगो भयो भनेर यसो अब तातो पानी खाँदै गर्छौँ हामीले। स्वास्थ्य
नत्र चिनी पनि अर्ग्यानिक पाइन्छ?
अर्ग्यानिक बनाए हुन्छ,
पाउँदैन चिनी त। खुद यहाँबाट उही पाउँदैन कहाँको
ए अँ खुदो।
अर्ग्यानिक हाल्यो भने हाल्छु नि म, छ अर्ग्यानिक भने
मौरी खुदो
के अरे मौरीको छ नि,
है भिरमौरी त अनि लाग्छ नि त होइन र?
लाग्दैन।
लाग्दैन। हामीले तल तलको
यही अर्को मौरी हो, घर मौरी।
ए ठिक छ। अब
अब त्यो खायो भने त्यो पनि अर्ग्यानिक हो नि त, त्यो पनि गोली।
अलि थोरै चाख्नुपर्छ म पनि,
खाने।
तल त आएर हो,
के दाइ म दाइ म है
केही हुँदैन, कालै भयो भने के हुन्छ, त्यो घिउ छान्ने हो क्या नहुने
केही हुँदैन। त्यही चियापत्ती सहित हुँदा नि हुन्छ।
होइन, चियापत्ती त भने छान्नै पर्छ नि, कालै भयो भने
हामीले सानोमा चियापत्ती चुसी चुसी खान्थ्यौँ।
त्यो घिउ छान्ने मात्रै हो है, अरू केही गरेन, राम्रो छ नि, केही हुँदैन। अलिक मिठोसँग बनाइदिनु सरहरूले चिया,
ल
यसो नुनी
लोकल चिया, अर्ग्यानिक चिया।
गोठको चिया।
यो चियामा त चियापत्ती त दुध हालेको त लाग्दैन कि। आई चुरी चुरी चाहिँ पोसी या बोतल दिपो त चुङ्गा होला पो हो।
छ त, त्यसमा पानी हालिदिनु। ल म माथि गएर आउँछ कि छैन, हिजो ल्याएछ भन्थ्यो, सोझी के अरे बुढाले फेरि
अनि
पैसा दिउँला नि भोलि।
ल अनि भाउजू हजुरलाई
म थोरै लिनु पर्ला सर,
खानु, थोरै खानु हजुर पनि। दाइ त गइहाल्नु भयो।
लिनु सर।
ल र मेरो पनि यता राखिदिनु ननुजी। यो मान्छे साह्रै राम्रो मान्छे हो, खासै राम्रो नै होइन है बाबु फेरि। खै त हजुरलाई
मलाई यहीँ छ सर, म अहिले अहिले खान्छु, धेरै खान्न।
खानु खानु सेलाउँछ, सेलाएपछि त ए अँ ग्यास्ट्रिकले भनेर नि होला है।
दुध हालेको त फेरि म त अलि मन पर्दैन। ग्यास्ट्रिक पनि छ, ग्यास्ट्रिक त हिजो त औषधि खानु पनि परेको पर्नु त। दाल कस्तो भयो बनाउनु पऱ्यो नि अब,
हिजो आज त औषधिको काम पनि रक्सीले गरे।
रौसीले गरेर छ। त्यसो भएर पोखरामा डाक्टरसँग अस्ति यो दाँत उखाल्न गएको त ग्यास्ट्रिक दबाई लानु आमा, म त चाहिँदैन ग्यास्ट्रिक, ग्यास्ट्रिक छैन भने किन नहुने अन्त। रौसी खाइदियो भन्दा मेरो ग्यास्ट्रिक आएको भनेर त हाँसेको,
कस्तो रहेछ भने होला डाक्टरले नि।
केही नि भनेन भन्नु त।
त्यही त नि, डाक्टरहरूले फेरि कुनै औषधि दिनु पऱ्यो भने अनि त्यो ग्यास्ट्रिकको औषधि पनि जोडेर दिन्छ कि।
ग्यास्ट्रिक हो, पहिला ग्यास्ट्रिक औषधि दिन्छ त नि।
बेसार,
हजुर बेसार।
अहिले घरमा को छोरा बुहारीहरू हुनुहुन्छ?
छोरा दुईवटा, बुहारी तिनवटा नातिहरू छ।
कति भयो त नि घर नजानुभयो कि आजै आउनुभयो?
होइन हिजो अस्ति आएको म, आज 3 दिन भयो।
कहिले जानुहुन्छ?
अब यहाँ एउटा बहिनी छ, त्यो बहिनी आज जानु पर्ला।
घर नजिकै हुँदा त ढुक्कै हुन्छ होला भाउजू, टाढा जङ्गलमा बुढा गोठमा एक्लै हुँदा त कहिलेकाहीँ त टेन्सनै पनि हुन्छ नि है।
हजुर हुन्छ नि, कहिलेकाहीँ त
फोनमा कुरा गर्न पाउनुहुन्छ?
पाइन्छ टावर दिने ठाउँमा त।
अदुवा
हजुर दुध हालेको चियामा अदुवा राख्नुहुन्न भन्दो रहेछ नि त।
होइन राख्ने मिल्छ नि।
होइन यही खोजेन, त्यो डाक्टरले भनेको मैले अस्ति सोधेको, सकेसम्म चिनी चिया के दुध राखेको चियामा अदुवा नखानु भन्दो थियो। क्यान्सर त्यहाँबाट निस्केको भन्छ नि त,
के के भन्छ भन्छ।
त्यहाँबाट पत्ता लाग्यो भन्छ नि त।
कति वर्ष भयो भाउजू यसरी तपाईँहरू भैँसी पाल्न थाल्नुभएको?
हामी त पहिला सासु ससुराको पालादेखि नै हो सर,
हो, तपाईँ आउँदाखेरि पनि गोठै थियो, माइतमा पनि थियो र,
गोठै थियो। माइत त थियो, भैँसी र गोरु त पाल्नुहुन्थ्यो, थिएन।
तर यस्तो गोठ थिएन। अनि गोठ बस्ने भन्छ, जङ्गल जाने भन्छ, जङ्गलमै बस्छ, के होला जस्तो लाग्थ्यो हजुरलाई कि पहिला थाहा थियो आउनुभन्दा?
यहाँ आउँदाखेरि त म त कता कता अन्धकार अँध्यारो, यतापट्टि डाँडा काँडा उता पनि डाँडा काँडा। हाम्रो गाउँमा त वन त छन त छ, साह्रो यस्तो त थिएन, त्यसरी आत्तिएको नि पहिला त।
कहाँ पो ल्यायो? उतातिर फेरि यस्तो गोठ पनि थिएन होला,
छैन छैन सर, गोठ उता त गोठ भयो भने स्याउलाहरूको झाप्रो बनाएर घर नजिक राख्नुहुन्थ्यो।
घर नजिकै नजिकै। अनि जङ्गलमा भैँसी पाल्छन्, जङ्गलमै बस्छन्, हुइँ सुत्छन्, हुइँ खान्छन्, घरमै आउँदैनन् भन्दा त अचम्मै लाग्थ्यो होला नि।
हजुर अचम्मै लागेको थियो। हाम्रो सासु बुढी त त्यसरी सोधेको थियो, मान्छे त कालो, ए भैँसी त पनि जहाँ भन्थ्यो, कहाँ जाने यस्तो वनमा, डराएको थिएँ म त।
अहिले अब बानी पर्यो
हजुर अहिले त बानी पऱ्यो, बानी पऱ्यो नि, म त वनमा त जानै सक्दैन डर लागेर।
है, कहिलेकाहीँ रासन पानी लिएर जानुपर्छ होला नि।
हजुर रासन पानी लिएर जानुपर्छ। अहिले त गोठ त अलि नजिक नजिक छ, चैत वैशाख भन्यो टाढो लाग्छ फेरि,
तपाईँहरूले अझ माथि लेकमै लानुहुन्न?
लेकमा त लानु सर आउँछ। खोर्सानी कति खानुहुन्छ सर?
खुर्सानी त्यस्तो धेरै पिरो चाहिँदैन। तपाईँहरू खानुहुन्छ र पिरो?
हामी त पिरो त खान्छ नि।
ठिक्क बनाउनु न तपाईँहरूले जस्तै। घुम्न कहाँ कहाँ जानुभयो त भाउजू?
कतै नि गएन सर, पोहोर परार एकपल्ट दुईपल्ट गयो काठमाडौँ, त्यहाँबाट पोखरा त गइरहन्छ,
पोखरा त तपाईँहरूको बजारै भयो।
बजारै हो। कान्छो छोरो पोखरैमा छ, उनीहरू गयो बस्यो यसो घुम्यो।
भनेपछि भाउजू अब भैँसी गोठै राखेर छोराछोरी हुर्काउन घर खर्च यताउता
हजुर,
जति गरे यही भैँसीले गरे।
भैँसीले गरे।
अरू केही छ र स्रोत आम्दानीको?
छैन सर, केही पनि छैन।
कसरी आम्दानी हुन्छ भाउजू भैँसी पाल्दाखेरि तपाईँहरूलाई?
आउँदैन त उही घिउबाडी यसो भैँसी एक दुई वर्षमा एउटा बेच्यो सर, त्यति हो। दसैँमा राँगो छैन राँगो बेच्यो, त्यति हो। सरहरूले अलिअलि पठाउँछ।
छोराहरू विदेशतिर हुनुहुन्छ?
साइलो र माइलो कुबेर,
ए,
माइलो आएको छ, साइलो हुन्छ। ठुलो छोरोको नसा च्यातिएर अपरेसन गर्यो पोहोर, घरमै छ।
घरमा त्यसै बस्नुभन्दा आफूले सकेको काम गरेकै राम्रो नि होइन भाउजू?
गरेकै राम्रो सर, बसेर खान आउँदैन,
झन् बिमारी भइन्छ बस्न थाल्यो भने।
झन् बिमारी हुन्छ झन्।
अझै कति वर्ष चलाउने भने नि बुढाले गोठ?
ए बुढाले त आफू बाँचुन्जेल चलाउने भन्छ,
ए, कहिले बिमारी नै हुन्न नि?
बिरामी त हुन्छ नि कहीँ न कहीँ।
त्यति धेरै जोस जाँगर छ होइन बुढाको?
हजुर, बच्चाहरूले पछि पालेन भन्यो भने त भैँसी बेच्दै खाँदै गर्नुपर्छ नि भन्छ।
आँट हो नि, आफ्नो पेसा व्यवसाय भनेको त पेसा व्यवसाय नै हो नि भाउजू। ल
मस्याङको त्यो नुन त चाख्नुपर्छ सर, हाम्रो बाबाले जानेको तिउन पकाउँदा नुन चाखिसकेको
हुन्छ, टक्क भयो त भाउजू।
अलिक भएको छैन सर, नुन अलिक कम्ती भएछ, हालिदिनु पऱ्यो।
ल, जङ्गली भैँसीको घिउले चट्ट झानेर
ढाड बसिहाल्छ पोख्छ चार सफाइ।
पोख्दैन होला।
हजुर,
अहिले माग्छन् कि माग्दैन भन्ने कुरा।
हे
झ्वाइँ गरेन भाउजू।
झै गरेन,
सबै राङ्गै हो क्या हो?
एउटा दुइटा पाडी छ अरू सर है।
ल बस, फाइदा हो
है झै नि भनेन चे नि भनेन,
बस। यति गर्दा नि भनेन नि के होला सर भाउजू।
ढाडको बिँडै छोटो भएर तातो भइसक्यो नि।
मिठो छ।
मिठो छ।
थपौला।
सावित्री चामल हो क्या हो?
होइन सर, घरको पनि मिसा।
आमालाई
सावित्री अरे।
भातमै हाल्यो भने पुग्छ नि ले।
त्यहीँ हालिदिनु त भातमै।
अब
भातमै किन त्यो
तरकारी बनाउँदै थियो।
कागतीको अचार कसरी बनाउने?
कागती अचार त्यही घाममा सुकाएर बनाउनु।
ए अब बनाएन त मिठो लागेन सरहरूलाई।
झोल झोल हाल्नु।
त्यो मुला थियो नि सानो अचार बनायो, त्यो पनि कहाँ लाग्यो?
खाने जी खाने या ओस्रे जाइम लिनु सर,
त्यो प्याजको बनाएको थिएन भने थोरै
ल सर लिनुहोस् त सर।
लिनु सर। सर
यो सर फेरि मान्छे त राम्रै हो, खासै राम्रो नि होइन। सर लिसियो त हजुर।
लिक सुन्नु लिक बोक्सिनु
ल
खोर्सानी खाने सर?
ठकुरी भाषा बोल्ने
खुर्सानी नि दिसियो।
खोर्सानी दिस्यो लिस्यो
निकाल्न हाल्दैन नि, हाल्दैन।
कुरकुर चमिसे बङ्गडै पिबौ।
होइन क्या, म निकालेर दिने हो नि त। त्यो चमचा त फेरि
चम्चा छैन अर्को?
चम्चा त एउटा थियो सर। अब हजुर
यही चम्चा हो।
गर्दा फेरि त्यो
अचार खाइबो। अरे दान डल्फो बनाएर यहाँ के
अरे अरे मुला मुला ल।
अमिलो आसी भयो नि सर है। ले सर।
ल कैला किसी
म त फेरि हात पनि पलेको छैन, हजुरले दिनुभयो
पर्दैन आफ्नै हात।
यहीँ बगरमा धोइहाल्नु न।
यहीँ धुनु के अरे होइन सर, गाह्रो नमान्नु है।
होइन गाह्रो मान्ने कुरो भन नि।
बिहान पनि सक्छु तरकारी, तरकारी
बिहानको तरकारी सर यही मस्याङ हो अनि
के तरकारी हो नि भाउजू? मासु जस्तै हेरेन।
मासु हो। अलि हजुरलाई नदिएको कि अलि गन्ध आएर
बिहानको तरकारी झन् मिठो हुन्छ।
खाने हो।
खानुहुन्छ?
होइन भाउजू, होइन, जिस्का होइन हजुर, ठिक छ।
खामै म के आज के
पनि थियो त्यो के भन अहिले भनौँ होला
अस्ति के अरे त्यो बहिनीले राखिदिएछ अनि अलिक गन्ध आएछ कि सर, अलिक बास आएछ कि
त्यो कुरा नपकाएको।
नदिएको। खानु त भोलि पकाइदिन्छु नि म।
होइन पऱ्यो।
ए गोठालेको यस्तै हो जुनी, यस्तै हो जुनी, घाँस दराई ठगु नगरी नहुने। के अरे त्यहाँ
ल त्यहाँबाट भाउजूले
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
बुढोले सिद्धे बुढोले
सर चट।
ल भाउजू
वा म त आउँदैन भाउ,
ल ल आज त भाजु,
एउटा टुक्का जाओस् भाउजू।
होइन, दाइको साटामा गर्नु पऱ्यो
हुँदैन हुँदैन।
आज त भाजुसँग दोहोरी गाउने हो।
ल
ल गाउन एउटा टुक्का त, ल त गाउन गाउँ बडाबुढी।
नि आउँदै आउँछ।
बाजे चाहिँ काँक्रोको हुन्छ।
ल
बेलुकाको खाना खाइवरी केही बेर रमाइलो गरेर हामी गोठालोसँगै गोठमै भुसुक्क निदायौँ।
गोठाले
गोठमा अब आज बिहानको भान्साको तयारी हुँदैछ।
अस्ति धान काट्दा फेरि सबै धानैसँग मिसाएर ल्याएको बुहारीहरूले।
मस्याङमा
हजुर अहिले म लाउँछ
आजको बिहानको हाम्रो तरकारी
तरकारी। हजुर के गर्नु त केही छैन गोठमा, यही मस्याङ अलिअलि खाने।
मस्याङ। बजारको मान्छेले मस्याङ खान पाउनु ठुलो कुरो हो नि भाउजू।
ठुलो कुरो बजारको दालभन्दा त यही मस्याङ मिठो हुन्छ नि। के खुवाउने त हजुरहरूलाई? खै कुखुरा काट्न कुखुरा छैन, भैँसी खानुहुन्न।
भैँसी त खाइन्थ्यो होला भाउजू, काटेर एउटा तर लाइन सकिन्न,
सकिन्न।
फेरि रगो लिएर जा सर भन्ने होला।
भोलि 12 गते काट्ने भनेको छ, पर्सि छोराहरूले नै सुगौट गरेर लाने भनेको छ तल।
अब त तपाईँहरूको त ऊ मान्नुहुन्छ होला नि, लोछार आयो नि त, केही न केही त काट्नु पऱ्यो है।
पुस 15 हजुर लोसार पर्छ।
भैँसी नै काट्छ है।
भैँसी काट्छ हाम्रो यहाँ त, बाख्रा भेडा त धेरै काट्दैन, भैँसी त हप्तामा एउटा त काटिहाल्छ, एउटाले पुग्दैन नि फेरि।
है, प्रत्येक हप्तै काट्छ?
हजुर आफ्नो एक हजुर कोही कोही त हाम्रो त फेरि यहाँ आफ्नो आफ्नो उसले
भाइ खलक छ,
भाइखलाले एउटा त काटेकै हुन्छ। अस्ति पनि एउटा काटेर खाएछ, हामी थिएन, माइत गएको थियौँ, भएन।
आँखाले धोका दियो।
आँखाले धोका दिएछ मलाई। यो मोबाइलले बिगारे हो कि सर आँखा?
मोबाइल धेरै हेरियो भने
मोबाइल धेरै हेऱ्यो नि आँखै देखेन।
मोबाइलले बिगाएर होइन भाउजू,
र उमेरले हो?
उमेरले पनि त्यो त हो, तर मान्छे आफै बिग्रेको आफै।
हो र, होला।
मैले थोरै भन्नु
होइन होइन, नजिकबाट धेरै मोबाइल हेऱ्यो भने पनि आँखा।
अब घरमा वाइफाई छ, दिनको रातै म टिकटक हेऱ्यो।
ए अँ, टिकटक पनि हेऱ्यो।
हजुर छ।
टिकटक छ अकाउन्ट हजुरको? बनाउनु पनि हुन्छ?
मैले हुँदैन, उही हेर्ने मात्रै हो।
अँ, अरूको हेरै बस्यो।
हजुर मैले त बनाउनै आउँदैन।
बिहानै उठेर के के काम भयो भाउजू आज बिहान उठेर गोठको?
आँखा है तातो पानी ततायो खायो, चिया पकायो खायो, ए मस्याङ केलाउँदैछ अहिले।
अरू खासै धेरै काम त केही भएको छैन।
भाँडा बाज्यो, पानी तताएर, चिसोमा सक्दैन।
भाँडा हिजोको हामीले माझिदिनु पर्ने,
होइन होइन, म माझिहाल्छु नि, हजुरहरूलाई के दुःख।
आफूले खाएको त मान्नु पऱ्यो नि भाउजू।
मैले घरमा गोठमा आइमै नभए त हो, आइमै भएपछि आइमैले माझिहाल्छ नि।
भाँडा दाइ कति जानु हो त नि?
दाइ त त्यहाँ त्यो अपरेटरलाई भनेर अनि तल बगैँचामा गएको अरे सर, माछाहरू पाउँछ भनेर गयो होला, पाउँदै पाउन्न।
ए दाइलाई बिचरा सरहरू आएन भनेर दबाब परे जस्तो के खुवाउने भनेर होला, हामी जे नि खाइदिन्छ नि भनेको।
हजुर होला नि, आफ्नो घरमा जे छ त्यही खाने हो नि।
अनि अब उताको दारे ठेको रेडी छ घिउ निकाल्नलाई।
दारे ठेको
भोरी छ भाउजू त दही?
दही भोलि त अब मोस्ने हो सर, दही त राखेको छैन। दाइ दिँदैन, एक दिन बिराई
दिनदिनै मोत्नुपर्छ? उता माथि गएपछि त दिनदिनै होला।
माथि माथि गएपछि त सुक्छ सर। अब भैँसी
ल त्यो बनेको बनाउनु सोध बाबु।
घरमा भए नाङ्लोमा बनाउँथ्यो सर, अब गोठमा यस्तै त हो नि,
अब नाङ्लो भने नि जे भने नि अब
थालै हो। है सेला बत्ती चाल माला फाल्टु माइमा बत्तीको चाल के दुःख खबर बसे कति मैकी ख औ मैकी ख साह्रो मैलो भा।
त्यसलाई भोट दिने भटमासलाई, अनि रातो दही जुन किन्नु भएको थियो नि मसलाहरू त्यस्तै बनाइदिने, हालिदिनु भयो।
हजुर
ल उसले बनाउँछ त्यसो भए तिमी बनाऊ है।
तिउन पकाउने जान्दैन।
भन्ने मात्रै आउँछ मलाई, भन्ने मात्रै आउँछ।
धेरै
ल अब भैँसी दुहुने बेला भयो, पाडापाडीले माउ बोलाउन थाले, वाइँ वाइँ गरेर बिचरा ऊ लगाएर बोलाएका। अब यी बोलेपछि उताबाट माउ पनि आउँछन् है।
म पनि आउँदैछ
यिनलाई आमाको दुध खान हतार भइसक्यो
ढुङ्गा पनि रहेछ
छ, हेर्नु म त देख्दैन त नि।
गेन्टा गुन्टीहरूलाई।
गोठको भाँडो त यस्तै हो, यी
गोठको भाँडो, अर्ग्यानिक भाँडो।
अर्ग्यानिक भाँडो हो।
फेरि ढुङ्गा राखेर मस्याङ मस्याङ फालेर।
हेर्नु त के हो?
हो।
त्यो त।
टिप्नु है टिप्नु, म त आँखै देख्दैन। मस्याङ हो कि ढुङ्गा हो?
मस्याङ जस्तै एउटा किरा पनि आउँछ नि त्यस्तै।
मासमा हो किराउने त, मस्याङमा त हुन्न।
टिप्नु हजुर छैन
रहन्छ। अब यसलाई पखाल्यो, त्यहाँबाट कुकरमा हाल्यो अनि उसिनिदिने नि।
कति सिटी लाउनुपर्छ?
लगाइछ 4-5 सिटी हजुर।
है। आफ्नै बारीको भाउजू?
हजुर, आफ्नै बारीको हो।
सट्ट त्यहाँ ल्याएर सिटी लगाइदिने।
हजुर। साग बोकेर आएको बुढो त।
ओहो दाजी आउनुभयो।
लाइन जोड्नु लाउनु गएको के बनिसक्यो?
बनिसक्यो, भर्खर जानुभयो बनाएर।
ए मै रोज अब
लोमी त के खाइ लोमी बा बा
साग लिएर आउनुभयो दाजीले।
साग लिनुभएको हो।
कहाँ भेटाउनु भयो दाइ?
साग तल पाउँछ हजुर, तल पर छ नि, तल गाउँमा छ तल
पावर हाउसमा।
बगैँचामा।
बगैँचामा।
यता भाउजूले बिहानको धन्दा भान्साको धन्दा गर्दै हुनुहुन्थ्यो। दाइले टक्क अहिले साग लिएर आउनुहोस्, सागलाई पनि पर्यापुरो पारेर भुटेर चिरिप्प पार्नुपर्छ।
चिया खानुभयो?
चिया माथि दाइकोमा खाएर आएको, अब एक लट तपाईँ आएपछि फेरि खाने भनेर। कालो।
हजुर, कालो चिया। अब म मैली छु।
अब के हालाइ त भयो।
ल यति भएपछि अनि यसमा मर मसला नुन बेसार कतिखेर हाल्ने? पछि हाल्ने
हजुर अहिले पाकेपछि, अहिले पछि, अहिले बेसर हाल्यो भने त लाग्दैन भरे फेरि।
हो।
हजुर।
दाइले गर्ने।
ल साथीहरूले कतिजनाले चाहिँ मस्याङको दालै भन्छ होइन भाउजू? अब मस्याङको दाल कतिजनाले खानुभयो?
दालै हो।
प्याट प्याट कमेन्ट बक्समा फ्याट लेख्नु त। ल हेर यिनीहरूलाई दाइ कहाँ जानुभएको यिनीहरूलाई यस्तो रुवाएर हजुर हेर्नु त। ओहो
दुहुने भयो।
कराइ छैन यिनीबाट गेन्टे गेन्टीहरू
सोरखरीको जागिर र हाम्रो जागिर एउटै हो।
एउटै हो, एकछिन ढिलो हुनु हुँदैन।
त्यस्तै हो, अब कराउँछ।
ए तिर्खा नै खान्छ म झ्याउलाई त।
दुहुनुपर्छ। बस्नु भयो, बस्नु भयो, म हिँड्दै हाल्छु।
17-18 त याद आयो।
त्यतिखेरसम्म त हुन्छ नि।
नानी ठिकै म
बस्नु यता आएको त यताबाट गएर।
ल ल
जाऊ भाइ उता गएर बस्ने भए बस है।
नानी। कुकरमा उसिन्यो, कुकरमा उसिन्यो, 6-7 सिटी लायो मस्याङलाई, अनि घिउमा झान्यो।
मस्याङलाई
अब यही मसला खुर्सानी लसुन अदुवा सब पिनेर राख्यो। मिठो भयो नि नभए नि यही हो मस्याङ,
ल पहाडको लोकल मस्याङ।
पहाडको लोकल मस्याङ।
यता मस्याङ पाक्दैछ, यता पाडापाडीले बाजा बजाएका बजाइछन् फेरि। ए के भयो? दुहुनलाई ढिलो भयो भनेर होला।
यतिको हो, बेलुका नदुवासी बिहान कराएको कराइ गर्छ।
त दाइलाई चाहिँ भैँसी दुहुनु भ्याइ नभ्याइ छ।
बिहानै भएछ।
भनेपछि हाम्रो तरकारी लगभग रेडी भयो।
हजुर रेडी भयो मस्याङ। मस्याङ यी दालभन्दा दाल जस्तै हो मस्याङ नि।
गेडागुडी मध्येको एउटा मस्याङ।
हजुर गेडागुडी। कुकरहरू त भाँडाहरू त कालो छ फेरि गोठको।
कुकर भाँडा कालो भयो भने भाउजू गोरी हुनुहुन्छ नि त, भाउजू गोरी भएपछि भइहाल्यो नि। गोठको भाँडा यस्तै हो नि।
यस्तै हो। पानी पनि टाढै छ, कति दुनी
पानी कति टाढा छ भाउजू लिन जान?
माथि। हजुर सुत्ने कटेरमै हो।
ए त्यहाँ छ पानी, त्यहाँ माथि दाइकोमा।
हजुर हजुर, दाइकोमा।
अनि दाउरा?
दाउरा नै वनमै हो, टाढै छ, कुरै कुरो छ। जङ्गलमा जाऊँ भने नि अहिले त्यहाँबाट अलिअलि ल्याउँदै बाल्दै गरेको।
ल अब मस्याङ पाक्यो,
पाक्यो, अब भात पकाउने हो फेरि कुकरमा।
अब भात पकाउने कि हिजो बेलुका रहेको भात छ?
हिजो रहेको भातले अलिक पुग्दैन, सानो पकाउनु पर्छ।
अब भाउजूलाई दुनियाँभरिबाट हेर्ने भयो कि मान्छेले गोठमा मस्याङ पकाएको। ल टक्क
टक्कै भयो,
टक्कै भयो।
टक्कै भयो सर।
ल
मेरो एउटा मित्रले नि अब कहाँ खिचेछ दिदीले भन्नुहोस् भाइहरूले पनि।
ठिक ठिक ठिक। अब पहिला पहिला यस्तो गोठ हुन्थ्यो, मान्छेहरू गोठमा बस्थे, लेक बेसी गर्थे, बारीहरूतिर आएर मलाउँथे।
हजुर,
अब आजभोलि हराउँदै गयो,
हराउँदै गयो, खेतबारी नै सबै बाँझै बाँझै भयो।
खेतबारी पनि जङ्गल हुन थाल्यो, मान्छेहरू गोठ जान पनि छोडे।
हजुर, छोडे।
अब
पहिलाका बुढाबुढीहरूले मात्रै छ गोठमा, या त बच्चाहरू त गोठमा आउनु मान्दैनन्।
त्यही त नि, अब तपाईँहरूको पालापछि त यस्तो त कसले गर्छ र?
कसले गर्छ, भैँसी पनि देख्नै पाउँदैन होला।
भैँसी पनि देख्न पाउँदैन
पहिला गाई गोठ कति ठुलो थियो पसगाउँमा, अहिले एउटा कोही कोहीको गोरु छ एकै हल, गाई त देख्नै पाउँदैन, गोबर खोज्दै पनि पाउँदैन हिजो त।
है, पाउँदैन पाउँदैन। औषधि चाहियो भने पनि छैन।
छैन।
त्यही भएको भएर यसरी भिडियो बनाएपछि त पछि पछिका पुस्ताहरूले पनि हेर्न पाउने भयो नि त।
हजुर,
तपाईँको नातिका नातिले पनि हेर्न पाउँछन्, ए हाम्रो पुर्खाले यसरी गर्थे रे, यसरी मस्याङ पकाइरहेछ नि हाम्रो हजुरआमाले भनेर हेर्छन् नि।
पाउँछन्। हजुर, हेर्छन्,
भयो भयो, पालो आउँछ पालो आउँछ।
पालो आउँछ अब।
ल अब थोरै,
हाँ त
अब भात पकाउने बेला भयो नि त भाउजू।
हजुर, सानो भात पकाउनु पर्यो अब।
अनि दाइले ल्याउनु भएको साग पनि भुट्ने होला नि?
भुट्ने हो सर, भुट्ने हो भने भाँडाहरू अस्ति गोठमै छोडेर आएको, घरमै छोडेर आएको, धेरै पनि छैन।
यसमै भुटे हुन्छ अहिले खन्याएर।
हजुर, कालो भाँडा पनि खिचेर ल्यायो भने
अब घरमा भएको मिची मिची माथि होइन त नि,
साबुन लाएर।
साबुन लाएर झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ भने चाहिँ गोठमा। अहिले पो यहाँ भाउजू आउनुभयो तर पकाउन मात्रै भयो नि सजिलो भयो।
हजुर, सहिलो भयो। दाइ मात्रै हुँदा त के ल यहीँ फालिदिने हो।
तलको तपाईँको छोरीहरूको गोठ हेर्ने पौडेल हो, पौडेल बाहुन हो?
खै के होला सर, मलाई त छेत्रीहरू होला है। खै पौडेल र छेत्री एउटै हो।
पौडेलमा बाहुन पनि हुन्छन् के अरे, छेत्री पनि हुन्छन्।
ए खै के के छ, मलाई त अलिक राम्ररी थाहा छैन।
यो झोलामा
भाउजूको किचन ऱ्याक।
Kitchen rack.
ल आयो चामल, थोरै पकाउनु है, हिजोको पनि छ।
हजुर, थोरै पकाउने
खुर्सानी।
अड्कल त्यत्तिकै हो, नाप्नु परेन।
पर्दैन। ल
मैले त एक दिन घर केही पकाउनु पऱ्यो भने कति हाल्ने हो नै टेन्सन हुन्छ कि, धेरै हुने हो कि थोरै हुने हो कि बा नपुग्ने पो हो कि।
अहिले त धेरै जस्तो त हातले अड्कल दिन्छु, मानु सानो चाहिँदैन।
ल अनि भनेपछि त कोदाको ढिँडो खोले पिठो खान छोडियो।
खाइन्छ सर कोदोको पिठो। अस्ति मेलमा लगेर राखेको त बल्ल हिजो पिन्दाखेरि भोलि लिएर आउँछ छोराले।
हो
हजुर, ताल आउँछ है बाबु।
ल ल ल,
साबुन डब्बा मापे
यता यी सरसामानहरू यसरी राखिन्छ गोठमा। घुम्ती गोठ हो यो, भैँसी गोठ। पकाउने, खाने, भैँसीको पाडापाडी बान्ने, लाइन पाडापाडी। अब अरू माउ भैँसीहरू चाहिँ जङ्गलमै बस्छन्। अब यतै सुत्ने, खाने, गोठको जिन्दगी, गोठालोको दिनचर्या यसरी नै बित्छ। अब त्यहाँ पर बाख्राहरू छन् हो, माउ बाख्रो, पाठापाठी, यता आगो भान्सा, अनि यतातिर लैना पाडाहरू, सबै चिज एकै ठाउँमा एडजस्ट गरिन्छ। अब यहाँ केही दिन यो गोठ यहाँ बस्छ, त्यसपछि फेरि यहाँबाट कता जाने भाउजू?
माथि फर्किने सर।
अब माथि फर्किने, यहाँभन्दा तल नजाने।
हजुर, नजाने, पहिला पहिला जान्थ्यो, यहाँ त खेत सब बाँझो भएर छोडिदियो।
ल मस्याङको बालो भ्याइयो, अब भात पकाउने।
पैसै रुखी चुहाउँदै सर
हामी त्यो पुग्छ होला।
सुर छेमा मात्रै हो म।
त्यहाँ पालो सर्नु
ल कतिवटा दुहुनु भयो दाइ?
3-4
ल अब तपाईँको यहाँ कति सेठी लगाएपछि पाक्छ त भाउजू?
2-3 सुटी पार्छ सर।
पछि यो वर्ष हुन्छ नि त।
पहिला
हुन्छ सर।
पहिला आँखा छु नि हेऱ्यो
दाल पछि तेल हो
के त यहाँ मुखै पहिला पहिला
त्यो माथि राखेको दाल
ल कताबाट लानुहुन्छ त पाडा? पाडा लाने हो
लानु सक्छ।
होइन, यहीँबाट लानु न, हामी उठ्छौँ।
कतै नियमा बिस्या कतै कहाँ फेरि निये खेल भाइ
ल मस्याङ पनि माथि चढ्यो।
तल राख त्यो पाडाले पोख्यो।
माथि पोखियो अन्त फेरि भाउजूलाई मासु मस्याङले नुहाउला है फेरि तातोले।
अन्त नि
यो कुनको पाडा हो यो?
यो कोजेरे
ए
ल कोजरेको पाडा गयो दुध खान। ल कोजरेको पाडा दुध खान गयो। भाउजूलाई चिन्छन् भैँसीहरूले हजुरलाई?
चिन्छ, मलाई नै चिन्छ, सबले चिन्छ। ए आफा खाना रे चुर आ
यो भाइको नाम ननु हो भाउजू, ननु
ननु ननु
ननु।
हालिदिउँ बाबु।
म नहाल्ने बाबु धेरै त्यहाँ राखिदिने
अब यहाँ घर नजिकै गाउँ नजिकै गोठाउँदा त साग सब्जी यताउता घर जे फलेछ त्यही खान पाइयो।
खान पाइन्छ। इसुस पनि छ सर, क्या थुप्रै छ। यदि छ खासी बच्चाहरू खान मान्दैनन्, मनै चिसो हुन्छ, त्यति कुहिएर जान्छ।
इस्कुस है।
हजुर,
अनि जङ्गलतिर जाँदाखेरि चाहिँ के खाने हो त दाइले?
माथि जङ्गलतिर, माथि जङ्गल पनि घरबाट लाने हो।
तरकारी पनि
हजुर,
के के पठाइदिनुहुन्छ?
दालहरू दाल दिएर खान पनि मान्दैन। अनि माथितिर त च्याउ पाउँछ अलिअलि बर्खामा, अहिले चाहिँ पाउँदैन।
टुसाहरू
टुसा निउरो पाउँछ नि माथि लेकमा त।
अर्ग्यानिकै खान्छ नि दाइले।
हजुर,
यो साग चाहिँ कहाँबाट ल्याउनु हो त नि?
खै त्यो तल आफ्नो दाइहरूसँग ल्यायो होला नि
सागको सिजन हो है, जताततै सागै साग साग।
सागको चाहिँ। साग मलाई धेरै मन पर्दैन फेरि साग त।
केही मिसाइन्छ कि साग मात्रै?
भट्ट मिसाउने नि सर।
भट्ट मिसाएर खान्छ ल, साग र भट्ट।
हजुर, साग त निमाठेको मिठो हुन्छ नि चक्कुले काटेको भन्दा।
निमोर्दाखेरि बिचरा दुख्छ होला त्यसलाई।
आएको नि कति दिन भयो, टाउको चिल्ला। यो खोला पानी त चिसै हुन्छ होला है, नुहाउनु सक्दैन।
चिसो मै भरे घाम लाएर नुहाए मात्रै, अहिले त सबैजना
गाउँतिर गएर नुहाउनु पर्छ। पस गाउँतिर गएपछि।
घामतिर गएर पसलमा चिसो पानी।
पस गाउँ कता तपाईँको घर? अध्यक्ष घरबाट कता?
त्यसै घर पनि यता त्यो पसल माथिको पसल देख्नु होइन, पसल देख्नु यसो आएर
अझ यतै।
त्यो आमासम्म घर बनेको,
होइन होइन
आमासम्मको नयाँ घर बन्दाखेरि त किराना पसल छैन त्यो।
हजुर, त्यहाँदेखि तल हो, तलको दुईवटा पसल देख्नु होइन, माथिको पसल तलको पसल माथिको पसल देख्नु यस्तो आसी खोल्सामा छ मेरो घर।
ए हामी त एउटा हेरेको
खोल्सामा भन्नाले अहिले बनाएको पोहोर बनाएको हो,
ए अब साग पखाल्ने चरण सुरु भयो।
पोहोर बनाएको त्यो रेलिङ छैन, तलको रेलिङ र माथिको रेलिङ ठ्याक्कै त्यो रेलिङकै साइडमा छ मेरो घर।
ए यसरी भैँसी गोठ राखेर कतिको सजिलो भएको छन् भाउजू घर परिवार चलाउन, यताउता
घर परिवार चल्नु त एकदम गाह्रो छ नि सर।
खर्च टार्न?
खर्च यही खर्च टार्यो भनेर त गोठमा बसेको बुढाबुढी।
टरेको त
अलिअलि त टर्नै पऱ्यो नि अब, खोले दिनु फाँडो साँडो खाएर नि, म त किन बसिन्थ्यो र, गाह्रो छ नि गोठमा बस्न।
नत्र किन बसिन्थ्यो र है। ल ताप्के कसौडी
कसौडी
भुमै दुहुने बेला भएछ, भुमै
घुमाई बुढोले पानी फल्यो गाली गर्छ फेरि।
हो, किन हिलो हुन्छ भनेर
हिलो भैँसीले पार्ले हिलो हुन्छ नि।
त्यति माया लाग्छ है बुढालाई फेरि पाडापाडी।
माया त लाग्नै पऱ्यो नि सर। बुढाको बुढी, बुढीको बुढा,
अनि बुढाबुढीको पाडापाडी
बाह्र।
आयो। मस्याङ त्यहाँ खन्याएर यसमा पकाउने हो नि।
हजुर
अब गोठमा भाँडा प्रशस्त हुँदैन,
हुँदैन थियो अस्ति नै बोक्ने झ्याउ भएर कति बोकेर हिँड्ने भनेर
त्यही त नि, एक थोक बोकेर हुँदैन गोठ सार्दाखेरि,
गोठ सार्दाखेरि झ्याउ, गोठ सार्दै दुःख हुन्छ बेसरी।
ओर्ने ओथ्याउने पकाउने खाने छाउनेदेखि लिएर ठेको मदानी सब बोक्नु पर्यो।
छाउनी बोक्नु पर्यो।
नत्र बारी मलाउनेले त कहिलेकाहीँ त सहयोग गरिदिन्छ नि होइन, त्यस्तो भयो भने।
माथि खेततिर बोलायो भने आउँछ सर, गोठ सार्न आइज भन्ने आउँछ,
ए यहाँ त मलाउन नि नपर्ने होला यो।
पर्दैन यहाँ त। अस्ति दुध डढेको जानै मान्दैन, घरमा भयो झुसुसले मार्छ।
ल जति करा नि कराउ बुढा, कराउँछन् भन्दै फाल्दै
ल घरमा चाहिँ फाल्दै सुक्छ, आगोले पनि सुक्छ।
घामले सुकिन्छ।
चुलो पोतियो। अब यता साग पाक्दाखेरि उता दाइले भैँसी दुहेर भ्याउनुहुन्छ, अनि खानासाना खाएर बुढाबुढी टक्क घाँस काट्न।
आउँछ अब घाँस पारो घाँस काट्नु पऱ्यो नि।
उठ्दा बस्दा हैया हैया है
घुँडो दुख्छ आज सर, घुँडो दुख्छ, ढाड दुख्छ म त आजसम्मै
है। उमेर भयो
60 वर्ष कम भएन नि त।
60 होइन होला भाउजू।
पुगेको छैन। दाइ भन्दा म 4 वर्ष सानो हो।
अनि दाइ बल्ल 55 अरे, भाउजू 51 हो।
10 वर्ष बढाइदिन्छ यार भाउजूको उमेर। के हो यो भाइले त भाउजूलाई 60 वर्षको भयो भन्छ त, यो हाम्रो भाइले।
हजुरलाई 60 वर्ष भयो होला जस्तो लाग्छ।
त्यही भन्छ,
ए सामान आएको चाहिँ खुवाइ प्लिज।
होइन
त्यही भएर मैले भने यो मान्छे राम्रो नि होइन, खासै राम्रो नि होइन, राम्रो राम्रो त तर खासै राम्रो होइन।
तपाईँ राम्रो हुनुहुन्छ नि भाइ।
के अरे म 4 वर्ष सानो हो के अरे 55 र 4 वर्षको एक महिना भयो होला नि।
सर राम्रो मान्छे त होइन यो त, ठिकै हो।
खै बाउ, ए म त साङ्गो भएको त सर
घाँस त बढेरै होला नि है अहिले।
बढाएर सर अलिअलि जस्तो। खनि यामु आमा खनि यामु म भल म सियासी
बराबरै हो यो। औ
ल अब दाइको काम भगाएर सर्ने काम सुरु भयो दाइको।
मेरो त के अब गोबर सरी सरी जिन्दगी गयो सर।
बाँकी छ नि दाइ अझै।
त्यही अब लौरे हुने भर्ती भएन,
हे
अब कता जाने फेरि?
अब बुढो जाने
हे आया न
के गर्ने,
न
एउटा हाल्नु पर्ला राम्रो के
अब सुन सानो
हाल्नुपर्छ अहिले।
गोठालाको यस्तै छ जुनी गोबर नसरी नहुने
दिन रात मेरो हजुर।
त्यसमा गीत हालिदिनु
खडापाडीको गद्दा
गर्दा
भुटन
ल भुटुन
यो नै हो होइन?
यो तेल त चल्दै चल्दैन गोठमा त
जाउँ दाइ आउनु बस्नु बिचरा गाह्रो भयो दाइको। घरमा पनि घिउ नै होला।
गिरो छ।
दिनमा कि एक चम्चा घिउ खानुपर्छ क्या सर, बक्कल शुद्ध घिउ
एक चोक्टा।
एक चम्चा
एक चम्चा
ए
शुद्ध घिउ खायो भने रोगले छुनु सक्दैन अरे
त्यो के भाउजू त
मसला छ सागमा पड्काइदिने।
भन्छ के अरे। गोठालोको अब यस्तै है, गोबर सोर्नु पऱ्यो,
प्याज हुन्छ कि किन्ने हो?
किन्ने सर अलिअलि त हुन्छ, बनाउँछ, एक वर्ष पनि पुग्दैन। ए भट्टा हाल्यो।
पातो सबै बाँध्यो लाइनमा क्या लाइनमा।
अँ अँ
ल यो भट्ट,
भट्टा
यो भाँडोमा के के छ भाउजू यहाँ?
ए मसला बेसार लसुनहरू
सबै चिज यहीँ छ।
सबै चिज यही छ।
यो के निगालोको हो यो?
हजुर निहालो भयो, पुरानो धेरै भयो
यो नि पुरानो भयो होला। भट्ट घरकै हो?
घरकै सर।
कति राम्रो छ है दाल,
कालो रहेछ,
डढाउ ठुलो ठुलो रहेछ।
कालो रहेछ कि। ल गुन्द्रुक बनाउनु भएको छैन त?
गुन्द्रुक बनाएको छैन सर, पोहोर त बनाएको थियो, अहिले त भ्याउँदैन भ्याएन।
नत्र त गुन्द्रुक र भट्ट भुर्लुकै उमालिदियो।
मिठो मिठो हुन्छ नि। एउटा थाल झिक्नु नि बाबु यहाँ ऊ ढाकामा
थालिदिनु भयो। यिनीहरूलाई के खुवाउने हो त नि पाठापाठीलाई?
दुध खुवाउने सर अहिले
त्यो माउ होइन र यिनीहरूको?
होइन, बच्चा तिनवटा जुम्ले जुम्ले पाएर
लसुनमा हाल्नु
चढेको कता आछ या आछ यो गोरे।
अलिअलि मात्रै बनाएको।
आछ
ल,
जाडोको मासु त गनाउँदैन होला जस्तो लाग्छ।
गनाछ सर।
जाडोकै गनाखा भनेपछि त्यो।
तपाईँहरूलाई खानामा लाइनमा भरे पकाइदिन्छु छुट्टै। अहिले फेरि सागमा फेरि
होइन भाउजू, पर्दैन। मासुभन्दा यो मिठो हुन्छ।
ल ज्वाइँ,
ल ज्वाइँ
घर भएको भए भोलि पुटपुटेमा जानुहुन्थ्यो होला भाउजू है?
जानुहुन्थ्यो। आज छोरा जानु सर,
भोलि हो कि आज जाने हो?
आज
ए आजै हो, हिँडिसक्नु भयो होला।
आज 10 गते भयो।
हिँड्नु लाग्यो होला।
ल साग ज्वाइँ,
ज्वाइँ
ल कति बेर लाग्छ र पाक्न होइन भाउजू? बेसार नै हाल्नुपर्छ।
बेसार थोरै राख्ने,
ल अब आयोडिनयुक्त नुन।
खोर्सानी त भरे टोकिनु हुन्छ है सर।
ढिका नुन खानुभयो खानु भएन तपाईँहरूले?
पहिला पहिला त खाएको सर, यो आयोडिन आएदेखि त खाएको छैन।
हो।
हजुर
अनि भैँसीलाई पनि यही नुन हो?
यही हो,
भैँसीलाई त ढिकै भए नि हुन्थ्यो होला के अरे है, पाए त।
ढिकै भन्नुहुन्छ। कुट्न पर्छ फेरि, ढिकी छैन हिजो आज।
आजकलको बाउरीले कुट्नु कहाँ माने।
आजकलको बुहारीले छोरा कुट्न मान्छ, नुन कुट्न त त्यस्तै हो। अनि यो नुन भुटेर दिने कि यत्तिकै दिने?
भुटेर दिनु सर, घिउ थोरै राख्यो, त्यहाँबाट भुटेर दिने, रातो बनाइदिनु पर्छ।
नत्र खोकी लाग्छ भन्छ, के के भन्छ नि।
खोकी लाग्छ, धेरै खानु पनि मान्दैन फेरि। मोबाइल मात्रै आउँछ कि टिभी पनि आउँछ बाबु?
मोबाइलमा आउँछ, टिभीमा तपाईँको नेट भयो भने आउँछ।
नेट छ हाम्रो त। साबा किन सर उ चाहिँ पऱ्यो यहाँ।
यस्तो जवान पर्छ। आजभोलि त केही हुँदैन, बेलुकाको बिहान त चिसोमा त हिजोलाई धेरै भएको रहेछ घर।
हो।
मैले लिसु त
बेलुकासम्म राख्यो भने केही हुँदैन। गर्मी भने खानु हुँदैन, बिहानको बेलुकाको, बेलुका पनि बिहान खानु हुँदैन। बिहानको बेलुका खानु, बेलुकाको त करिब करिब हुन्छ।
कति दिनको दुध यो?
एक दिनकै हो।
आजकै हो है?
हजुर।
बिहानको
काट्नु जाने, घाँस काटेर ल्याउने,
किलो चाहिँ आउँछ नि सर थुङ्गोमा।
अनि त्यसपछि फेरि
ठिकै हो।
ठिक ठिकै हो, यतिको मान्छे ठिकै हो। आजकलको जमानामा यतिकोलाई राम्रै भन्नुपर्छ।
यो बेला त राम्रो हो नि। अहिले यहाँ गोठमा राखेको थियो, अर्को गोठमा। अनि गोठा धनै बस्छ भनेर बसेको रहेछ। यो चाहिँ यिनीहरूबाट राखेको थियो। उसको पनि दुई तिनवटा छ कि मैले।
एक महिना जान्छ त यो टाढोको
5 मिनट
है।
पानी चाहिँ पर्दै जान्छ नि।
दाइ खानुहोस् हजुर।
ल सुरु गर्ने। चोर हो चोर त।
गोठको भाँडा साह्रै टल्काउनु हुन्न, अलिअलि।